मधेस राजकुमार तामाङज्यूलाई।
यो 26औं चरणको यो अभियानमा जोडिनु।
आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भाइ बहिनी, भाना भान्जी, जेनजी युवादेखि लिएर सम्पूर्णलाई जय माटो जय देश। र आज हाम्रो 26औं चोटिको हाम्रो श्रमदान भइरहेको यो एकदमै ऐतिहासिक कुरो हो। र यहाँ हाम्रो यो पाटीखेत झर्ने बाटो गुवाबारीदेखि एकदमै पुरानो बाटो, यो इतिहासको बाटो हो, यो एकदमै पुरानो बाटो हो, हाम्रो धेरै अगाडिदेखिको बाटो, पुरानो बाटो भनेर भनिराख्नु भएको छ। यो हाम्रो वडाले नहेरेको बाटो, नगरले नहेरेको बाटो र हाम्रो खेलकुद मन्त्री पूर्व मन्त्रीको गाउँ हो यो। एकदमै यो इतिहासमा बसेको बाटो हो यो। र सबैजनाले आज हातीमालो गर्दै बाटोलाई श्रमदान गर्दै खुड्किलो बाटो बनाउँदै यो बाटोलाई अगाडि बढाउँदै गरिराख्नु भएको छ। र एकदमै ठुल्ठुलो ढुङ्गाहरू छन् र हाम्रो यहाँ दिदीबहिनीहरू, आमा बुवाहरू, दाजुभाइहरू सम्पूर्ण एकसाथमा जुटेर हातेमालो गर्दै ढुङ्गा फुटाउँदै कुटे कोदालोसँग भोकै तिर्खै काम गरिराखेको छन्। उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिनुपर्छ। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आज म के भन्न चाहन्छु भने हाम्रो लिटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारीको यो पाटीखेत झर्ने बाटोलाई चाहिँ एकदमै राम्रो बनाउने, पछि यहाँ हाम्रो छोरा नातिको पालामा पनि हाम्रो बाउबाजेले के चाहिँ गरेको रहेछ त, हाम्रो बाटोघाटोलाई के गरेको रहेछ भनेर एउटा इतिहासमा बस्ने बाटो र यो खुड्किलो बाटोलाई बनाउँदै अगाडि बढाइराखेको छ। र हाम्रो यो बाटोलाई हामीले एकदमै राम्रो बनाएर अगाडि बढाउने योजना छ। हाम्रो यो बाटो नसकुन्जेलसम्म हाम्रो श्रमदान प्रत्येक हाम्रो शुक्रबार र शनिबार पनि भइरहेको छ। र सम्पूर्णलाई यो भन्न चाहन्छु। र विशेष गरी हाम्रो लिटाङ नगरपालिका वार्ड नम्बर 6 को यो बाटोलाई हजुरहरू सबै भाइरलै हुन्छन्। यसरी हो नि त श्रमदान गर्नु भनेको त, एकअर्कामा हातीमालो गर्दै है, यसरी पास गर्दै, ढुङ्गा पास गर्दै यसरी गर्दाखेरि राम्रो देखिँदो रहेछ। ल ल है, ल है, एकदमै राम्रो कामहरू भइरहेको छ। ल ल है, यस्तो भइरहेछ है, काम चाहिँ एकदमै राम्रो भइरहेको छ। यहाँ खुड्किलो एकदमै ल देख्न सक्नुहुन्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यहाँनिर गरिराख्नु भएको छ। र यहाँ देख्नुहुन्छ सबैजनाले यहाँ खुड्किलो एकदमै राम्रो बनिरहेको छ। र यहाँनिर दाजुभाइहरूले खुड्किलो लगाइराख्नु भएको छ। यता दिदीबहिनीहरू हातेमालो गर्दै ढुङ्गा उठाउँदै साइड लाउनु हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले। र अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई फेरि पनि म एउटा केही भन्न चाहन्छु। र हाम्रो राष्ट्रिय झन्डा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले, आमा बुवाहरूले आफ्नो घर घरमा राष्ट्र झन्डा चाहिँ प्रत्येकजनाले एउटा एउटा झन्डा राखिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यदि हजुरहरूलाई राष्ट्र झन्डा चाहिन्छ भने र हामीसँग सम्पर्क गर्नलाई सक्नुहुन्छ। र हामीसँग रहेको छ 200 पिस मैले राष्ट्र झन्डा लिएर आएको छु। र सबैजनाले एउटा एउटा झन्डा घर प्रत्येकमा हाम्रो देशको लागि एउटा झन्डा राख्नुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। कसै हाम्रो पार्टीको झन्डा नराख्ने भनेर हाम्रो श्रम संस्कृति अभियान चलाउनु हुने हर्क साम्पाङ राईले भन्नुभएको छ। आफ्नो देशको झन्डा हुँदाहुँदै अरू पार्टीको झन्डा कसैले नराख्ने, आफ्नै देशको झन्डा चाहिँ राखेर चाहिँ आफ्नो पहिचानको लागि राख्ने भनेर भनिराख्नु भएको छ र सम्पूर्णलाई मैले यो भिडियो तर्फबाट नै भन्न चाहेँ। र राष्ट्र झन्डा प्रत्येक घरमा जति पनि हाम्रो माटो प्रेमीहरू हुनुहुन्छ भने हाम्रो राष्ट्रिय झन्डा चाहिँ राख्नुको लागि विनम्र अनुरोध गर्न चाहन्छु र सबैजनाले राखिदिनु होला, विनम्र अनुरोध गर्न चाहन्छु। र हामीसँग दुई खालको झन्डा आएको छ, एउटा सानो एउटा ठुलो। आफ्नो आफ्नो घरमा एउटा एउटा झन्डा राख्नुको लागि विनम्र अनुरोध गर्न चाहन्छु र सबैजनाले राख्ने हो कि नराख्ने हो सबैजनाले एकचोटि भनिदिन त, राख्ने होइन त झन्डा? माटो प्रेमीहरूले राख्ने होइन त झन्डा? ल, हाम्रो झन्डा राष्ट्रिय झन्डा राखिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। यदि हजुरहरू सम्पर्क गर्न सक्नुहुन्छ मसँग राजकुमार तामाङ फेसबुक पेजमा पनि मैले लगाइरहेको छु, हजुरहरूलाई कन्ट्याक्ट नम्बर पनि त्यसैमा राखिरहेको छु। यदि हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हामीसँग रहेको छ 200 पिस झन्डा लिएर आएको छु मैले र सबैजनाले राखिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद। जय माटो जय देश सबैजनालाई।
भतिज राजकुमार तामाङज्यूलाई। र आज जो जति हामी यहाँ श्रमदान गर्न यो गुवाबारीदेखि पाटीखेत जाने ओह्रालो बाटोमा सिँढी लगाउने काममा जो जति हामी आज श्रमदाताहरू खटेका छौँ र हामीले आज 8 स्टेप लगाएर यो कामले आजको लागि चाहिँ पूर्ण विराम लाउँदै भोलि पुनः शुक्रबार शनिबार 2 गते फागुन 2 गते शनिबार हाम्रो ठिक 12 बजे यसै ठाउँमा फेरि श्रमदान गर्नेछौँ र हाम्रो विभिन्न वार्डबाट हामीलाई हाम्रो गुवाबारीको यो बाटोलाई बनाउन सहयोग गर्न मद्दत गर्न विभिन्न वार्डबाट हाम्रो श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरू पनि भोलि आउने भएकोले तपाईँहरू जो जति गाउँलेहरू आज आउनु भएको छ र आज आउनु जति भ्याउनु भएको छैन तपाईँहरू पनि यो भिडियो मार्फत जो जतिले मलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ, तपाईँहरू भोलि श्रमदानमा श्रम गर्न आइदिनु होला।
यहाँ पनि छ है झन्डा, यहाँ एक झोला छ, एक झोला
किनकि बाहिरको मान्छेहरू आएर त हामीले यसरी सहयोग गर्छ भने हामी घरकै मान्छेहरू किन सहयोग नगर्ने, किन अगाडि नबढ्ने त? किनकि उहाँहरू मात्रै आएर यो गरिदिँदाखेरि ए यहाँ गाउँको मान्छेहरू त मान्छे रहेछन् क्या हो, आएन त हामी एउटै आयौँ भन्ने उहाँलाई नलागोस्।
ठुलै राख्नु न, ठुलै राम्रो हो क्या, ठुलै राम्रो। काका काका यहाँ छ है, यहाँ छ काका।
त्यही भएर पनि जो जतिले मेरो तपाईँहरूलाई पनि श्रम गर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै आज पाल्नुभएका हाम्रा नगर न्यायिक समितिका अध्यक्ष श्री कुलबहादुर वादीज्यू, साथै 6 नम्बर वडाका संयोजक श्री भानुप्रसाद माखिमज्यू र गुवाबारी गाउँ कमिटीका वडा कमिटी संयोजक श्री गम्भीरमान मगरज्यू र गुवाबारी गाउँ कमिटीका उपाध्यक्ष श्री मानबहादुर तामाङज्यू, साथै गुवाबारी गाउँ कमिटीका उपाध्यक्ष श्री उमेश राईज्यू, चन्द्र कुमार चेम्जोङज्यू, साथै हाम्रा नियमित श्रमदाता हाम्रा आदरणीय काका वीरबहादुर माखिमज्यू, साथै हर्क सोनल मगरज्यू र
यो ठुलो है, ठुलो छ, ठुलो एउटा राख्नु न, भइहाल्छ त, एउटा राख्दा के हुँदैन त, राख्नु राख्नु, एउटा झन्डा राख्नु।
मैले मान्नुपर्ने मेरा मान्यजनज्यूहरूमा पनि र साथै बुहारी दिदी बहिनीहरूलाई म गुवाबारी गाउँ कमिटी सचिव केशर माखिम हार्दिक स्वागत तथा नमस्कार भन्न चाहन्छु। जय श्रमदान।
जय।
आज हामीले यो गुवाबारीमा श्रमदान गरेको आज 26औं चरण पुगिसकेको छ र हामीले यो बाटो चाहिँ हामीले 22औं चरणबाट यो बाटोमा सिँढी बनाउने काम कार्य चाहिँ थालन गरेका हौँ र आज चाहिँ हामी 26औं चरणमा आइपुग्दाखेरि आज हाम्रो उपस्थिति जम्मा 29 जना भएका छौँ र आजको यो 26औं चरणमा हामीलाई खाजा पानीको लागि सहयोग गर्नुहुने श्री जात फिलिपज्यूबाट 1000 सहयोग भएको छ र यसमा पनि हामीले आज 740 रुपियाँको पानी र चार्जर ल्याएका छौँ र बाँकी पैसा हामीसँगै छ र यो पैसा चाहिँ हामीले उहाँको लागि दिएर धन्यवाद दिनुहोला।
ठुलै लानु, ठुलै राम्रो हुन्छ। ल सबैजनाले ताली है, ताली पड्काइदिन, ताली।
र यो बाँकी पैसा चाहिँ हामी आउने दिनहरूमा, आउने श्रमदानहरूमा यसै पैसाबाट प्लस गरेर जो जतिले दयालु मनका धनी, सहयोगी मनका धनी, जो जतिले खाजा नास्तालाई सौजन्य गर्नुहुन्छ त्यही पैसामा हामी प्लस गरेर यो पैसालाई युज गर्नेछौँ बाँकी पैसालाई। र म यति भन्दै भोलि पनि यसरी नै श्रमदानमा आइदिनु हुन जो जति यहाँ उपस्थित हुनुहुन्छ तपाईँहरू पनि आइदिनु होला, किनकि भोलि हामी गाउँको मात्रै होइन, अब विभिन्न वार्डबाट हाम्रा श्रमदाता दाजुभाइ दिदीबहिनीहरू आउनुहुन्छ। र यो कुरा अघि मैले भने उहाँहरू त आएर यहाँ श्रमदान गरिरहँदाखेरि हामी गाउँको मान्छेहरू नहुँदाखेरि, कम हुँदाखेरि यो गाउँको मान्छेहरूले किन यो अल्छी गरेका हुन् कि के हो भनेर उहाँहरूले चाहिँ भन्ने बाटो नपाओस्, त्यही भएर तपाईँ सबै आइदिनु होला।
स्टिकर पनि आएको छ, स्टिकर पनि आएको छ, स्टिकर।
र आज छुट्नुभएका जो जति गाउँले दाजु।
धन्यवाद। आज 26औं चरणको श्रमदान कार्यक्रम समाप्त भएको छ र आउँदा दिनहरूमा पनि तन मन दिएर सबैजना जुटिदिनु होला
एकैछिनमा स्लोगन गाएर मात्रै छुट्ने है हामी।
झन्डा राख्नु न, झन्डा झन्डा एउटा एउटा झन्डा राख्नु सबैले।
भनेको म आशा राख्छु। र यो
आउनु माथि,
श्रमदान कार्यक्रम भनेको तपाईँहरूले सानो मन नगर्नु होला र हामीले आउँदो निर्वाचनमा हामीले भने जस्तो हुँदै गयो भने हाम्रो गुवाबारीमा अवश्य ठुल्ठुलो योजना पनि हामीले ल्याउन सक्छौँ र त्यो कुरा अहिले भनि नहालौँ होइन। र यो बाटोको लागि भोलि नगर कमिटीबाट चाहिँ सबै टिम आउँदैछ। खाजापानीको लागि हाम्रो सचिवज्यूले भनिसक्नु भएको छ अघि नै। र आज सबैजनाले झन्डा पनि लाँदै हुनुहुन्छ। अब चुनाव नजिक आइसकेको हुँदा झन्डा घरमा राखिदिनु होला, लगेर घरमा त्यसो थपक्कै नराख्नु होला।
एउटा त गाड्नु पर्यो नि,
र
राख्नु राख्नु एउटा एउटा।
हामीले
त्यो 200 गाडी 300 350 होइन एउटा
एउटा 350।
सबैजनाको माग अनुसार एउटा म जानकारी के गराउन चाहन्छु भने हाम्रो शान्ति पार्टी हाम्रो एकमतबाट चाहिँ उम्मेदवार हुनुहुन्छ, उहाँको घर दैलो कार्यक्रम आउँदैछ चाँडै, एक दुई दिन पछाडि पक्कै आउँछ यहाँ।
त्यति चाहिँ खर्च गर्नु त्यतिसम्म।
र यो श्रमदान भनेको लागे लाग मोहनी नलागे मेरो बुढी घरमै छ भने जस्तो मनस्थिति भएको मान्छे चाहिँ अब नआउँदा पनि हुन्छ। भन्नुको अर्थ श्रमदान त गर्नुपर्ने हो, तर त्यति मन लागेको छैन, भ्याए जाउँला नभ्याए नजाउँला भन्ने खालको कुरा हो भने हाम्रो गुवाबारी टोलमा एकता भनेको कहिले पनि हुन सक्दैन। यो श्रमदान जाति धर्म पार्टी छुट्याइँदैन, हामी सबैले गर्नैपर्छ श्रमदान। गाउँको योजना, गाउँको विकास, टोलको विकास हामी आफैले गर्नुपर्छ, कोही आएर गरिदिँदैन। त्यसो हुँदाखेरि सबैजना एक ढिका भएर एक मन एक चित्त मिलाएर हामीले श्रमदानमा चाहिँ जुट्नुपर्ने हुन्छ। र भोलिको लागि चाहिँ हामी यतिजना सबैजना, सायद अरू पनि आउला, सबैजना हामी आइदिनु पर्यो, किनभने यो हाम्रो बाटो हो। नगरको टिम आएर भोलि कहाँ कहाँ कता कता भत्काउने हो, के गर्ने हो, उनीहरूलाई डिल गर्नुपर्ने हुन्छ। त्यस कारणले हाम्रो यहाँ जति पनि युवा साथीभाइहरू सबैजना आइदिनु पर्यो भोलि। र आउने समय हो भोलि ठ्याक्कै 12 बजे, 12 बजे हामी यहाँ जम्मा भइसक्नुपर्ने हुन्छ। र यति भन्दै मैले एउटा सानो कुरो राख्नुको लागि हाम्रो नगर सदस्य तथा वडा उपसंयोजक उमेश राईज्यूलाई निम्त्याएँ मैले।
ताले
ताले ताले
जोस हुनु पऱ्यो क्या कम्पिटिसन दातारमा है।
धन्यवाद छ टोला समितिका संयोजक गम्भीरमान मगरज्यूलाई। नगर
काका यता सुन्नु त,
न्यायिक समितिका अध्यक्ष कुलप्रसाद केपी दाई, वडा संयोजक भवानी प्रसाद नाकिम दाईज्यू र यहाँ सम्पूर्ण उपस्थित बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण श्रमदाताज्यूहरूलाई म उमेश राईको तर्फबाट जय श्रमदान भन्न चाहन्छु।
यो ठुलो नि तपाईँले यो 2 पिस लानु ल, 2 पिस लानु होइन। म यो अब यता मलाई जिम्मा जम्मा अस्ति 21 पिस लानुभएको छ होइन, 21 पिस छ।
र धेरै कुरा त म बोल्न जान्दिनँ पनि र म बोल्दिनँ पनि, तर मान्छेले यहाँनिर धेरै कुरा मलाई अलिकति भनेको मैले महसुस गरेको छु।
योसँग यहाँ 20 पिस भयो होइन, यो 20 पिस 21 पिस गर्दाखेरि 41 पिस भयो। त्यो सबै टिपिराख्नु है ल।
र यहाँ ढुङ्गा बोकेर श्रमदान हुन्छ र ढुङ्गा बोकेर देशको विकास हुन्छ र भन्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, हिजो हाम्रा जो हाम्रो हर्क राज राईज्यूबाट यो श्रमदान अभियान सुरु भएको र उहाँको हर्कवाद भन्न नहुने कुरा पनि मैले सुनेको छु, तर त्यो होइन। मेरो भनाइ चाहिँ के हो भने ढुङ्गा बोक्नु त त्यत्तिकै देशको विकास हो होइन, तर त्यहाँनिर पट्टु र गन्जीमा त्यो सिंहदरबारमा खालि जुन गाग्री लिएर गएको थियो नि, त्यो पनि देशको विकास हो क्या। त्यति चाहिँ मेयरहरूलाई पनि जोस, त्यति जोस जाँगर थिएछ मेयर हुँदाखेरि उहाँले गर्नुभयो, त्यो भनेको सबैभन्दा महानता हो हाम्रो लागि। गुवाबारीमा त्यही कुरो चाहिएको छ। कट्टु र भेषमा, जुन कट्टु र भेषमा गाग्री खाली गाग्री बोकेर नगरपालिका जाने मान्छे यहाँको नगर वडाको वडा अध्यक्ष चाहिएको छ हामीहरूलाई होइन। म त्यति भन्न चाहन्छु र सबैजना श्रमदाताज्यूहरूलाई म श्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
ल सबैजना ताली।
यो 26औं चरणको यो अभियानमा जोडिनुहुने हाम्रो नगर न्यायिक समितिका अध्यक्षज्यू, त्यसै गरी यो गाउँ कमिटीका अध्यक्ष लगायत सम्पूर्ण उपाध्यक्षद्वयहरू र साथै आजको यो 26औं चरणको श्रमदानको अभियानलाई अत्यन्त सफलताका ढङ्गले सफल पार्नका निम्ति आफू सहित ढङ्गले पाल्नुभएका सम्पूर्ण श्रमदाताज्यूहरूमा म भवानी माखिमको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
ल एउटा एउटा झन्डा राख्नु पर्यो है, एउटा एउटा झन्डा राख्नु पर्यो सबैजनाले। नाम टिपिराख्नु, नाम टिपिराख्नु।
यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने यो श्रमदान भनेको कसैले खिल्ली उडाउने चिज होइन। यो आफैमा मनबाट, मस्तिष्कबाट, विचारबाट, स्वतःस्फूर्तबाट प्रस्फुटित हुने चिज हो। यो आज हामी जो जति आज उपस्थित छौँ, सहभागी छौँ, हामी स्वाभाविक रूपमा हामी एउटा महान सोचद्वारा नै हामी आएका छौँ। यो 26औं चरणको चाहिँ श्रमदानको अभियानमा तपाईँहरू जो जति जोडिनु भएको छ यो अत्यन्तै खुसीको कुरा हो। र भोलि पनि हाम्रो नगरबाट सायद जहाँ चाहिँ 8 र 9 बाहेक अरू हाम्रो श्रमदाताजीहरू यहाँ आउनुहुनेछ। र त्यसो हुनाले गर्दाखेरि टाढोबाट आउँदाखेरि यहाँलाई के जानकारी गर्न चाहन्छु भने टाढो आउँदाखेरि झम्पल, हम्मर, कोदालो, बेल्चा बोक्न अलिकति असहज हुने हुनाले सायद साथीहरू कतिपय खाली नै त्यहाँ आउनुहुन्छ। त्यसो हुनाले हामी जति पनि गुवाबारीवासीहरू छौँ, हाम्रो घर घरमा भएको घरेलु कृषि औजार झम्पल, कोदालो, बेल्चा, गैँती, हम्मर जे छ सबैले लिएर आउँ। मैले तपाईँलाई हार्दिक अनुरोध चाहन्छु, किनभने हामीले भोलि त्यो सामान ल्यायो भने हाम्रो काम धेरै बन्छ।
छैन केही छैन। किन?
अब यहाँ मान्छे मात्रै आउने, औजार नलिएर नलिने भने समस्या पर्छ। अब म नगरलाई पनि गुहार गर्छु, अनुरोध गर्छु, नगरमा पनि हाम्रो केही छ त्यहाँबाट लिएर आउनुहुन्छ। सँगसँगै हामी गुवाबारी, विशेष गरी गुवाबारीवासीले चाहिँ हामीसँग भएको घरमा उपलब्ध भएको औजारहरू चाहिँ अनिवार्य लिएर आउँ। र भोलिको दिनमा आज हामी जो जति आएका छौँ हामी जसरी पनि आउँ, के भोलि धेरै महत्त्वपूर्ण काम छ। हामीले यो माथि थुम्कोहरू भत्काउनु छ, बाटोको एउटा चाहिँ आकार साइज निकाल्नु छ, किनभने सजिलोको लागि। अब अन्य दिनमा हामी कम हुन्छौँ होइन, तर अब भोलि त धेरै हुन्छौँ। हाम्रो 100देखि 100 के अरे 150सम्मको चाहिँ अनुमान छ है। त्यसो हुनाले गर्दाखेरि जति पनि यहाँ आज आउनुभएका के अरे श्रमदाताज्यूहरू हुनुहुन्छ, तपाईँले जसरी पनि भोलि चाहिँ अल्छी नगरिकन झम्पल छ भने झम्पल ल्याउनुहोस्, गाइती छ भने गाइती ल्याउनुहोस्, कोदालो छ भने कोदालो ल्याउनुहोस्, बेल्चा छ भने बेल्चा लिएर आउनुहोस्। आफूसँग जे छ त्यो चाहिँ जसरी पनि तपाईँले लिएर आउनुमा तपाईँले अल्छी नगरिकन लिएर आउनुहोस्। तपाईँलाई मैले यही कुरा सबैलाई हाजिर हुन गरेँ। र स्वाभाविक रूपमा आज निकै राम्रो काम भएको छ। 8 स्टेप फड्को मारिसकेका छ। आज जम्मा गरी हाम्रो स्टेप भनेको जम्मा 43वटा स्टेप हामीले मारिसकेका छौँ सुरुबाट अहिलेसम्म। यो धेरै खुसीको कुरा हो। यो काम भनेको आज र भोलिमा हराउने चिज होइन, हजारौँ हजार वर्षसम्म रहिरहने हाम्रो चाहिँ खेर नजाने, हामीले गरेको श्रम कहिले खेर नजाने कामहरू गरेको अवस्था हो। त्यसले गर्दाखेरि यो हाम्रो आत्मगौरवको कुरा पनि हो, इतिहासको कुरा पनि हो। यो चाहिँ हामी जोडिरहौँ, सबै उठिरहौँ, जागिरहौँ र नआउने हाम्रो चाहिँ छरछिमेकीहरूलाई पनि जगाउने काम गरौँ। सबैजना हामी जुट्नु सक्नुपर्छ, उठ्नु सक्नुपर्दछ र मात्र हाम्रो गाउँको विकास हामीले भने जस्तो सोचे जस्तो विकास हुन सक्छ। हामी जति पनि छौँ, हामी त निरन्तर खटिरहेका छौँ। र जो जो हाम्रो चाहिँ छरछिमेकीहरू दाजुभाइ दिदीबहिनी आउनु भएको छैन, उहाँहरूलाई पनि हामीले आउँ आउँ जाउँ जाउँ लाग्ने ठाउँ बनाउनुपर्छ। त्यस्तो चाहिँ स्थिति तयार पार्न सक्नुपर्छ हामीले। यसको लागि सबैले अहम भूमिका खेल्नु पर्दछ। मैले मात्र भनेर हुँदैन, पछि एकजना मात्रै भनेर हुँदैन। हामी सबैले साझा प्रयत्न गरौँ यसको लागि, किनभने यो साझा कर्म हो, सार्वजनिक काम हो, त्यो कसैको व्यक्तिगत काम होइन। त्यसो हुनाले हामी सबैले खेल्नुपर्ने जो भूमिका हो, त्यो भूमिकामा कसैले पनि कमजोरी नगरौँ, सकेको भूमिका अहम भूमिका खेल्ने काम गरौँ। म तपाईँहरू सबैलाई यही कुरा अनुरोध गरेँ र यसरी नै हामी आज सक्षित ढङ्गले काम भएको छ। र विशेष गरी ध्यान दिनुपर्ने कुराहरू के हो भने काम गर्दाखेरि ढुङ्गा उठाउँदाखेरि ढाड सड्किन सक्छ, अङ्ग्रेजीमा ब्याक पेन भन्छ। ढाड एकचोटि सड्क्यो भने जिन्दगीभरिको लागि त्यो रोग हुन्छ, त्यो कहिले निको हुँदैन। त्यसले गर्दा ढाड बचाएर काम गर्नुपर्ने हुन्छ। पिन्च पोइन्टहरू हुनसक्छ, हात खुट्टामा चोट लाग्न सक्छ, हम्मर हान्दाखेरि आँखामा चोट के तपाईँले आँखामा चोट पर्न सक्छ, हामीलाई चोट लाग्न सक्छ। यो कुरालाई ध्यानमा राखेर जहिले पनि तपाईँले काम गर्नु होला। एक अर्कालाई चाहिँ दूरीमा कायम गरेर, एक अर्काको चाहिँ दूरी कायम गरेर, एक अर्कालाई ख्याल गरेर काम।
काम गर्नुपर्ने हुन्छ। जहिले पनि यो कुरा दिमागमा सेट गरेर राख्नुहोस्। तपाईँहरूले कुनै पनि कारणले हाम्रो चाहिँ सुरक्षा सम्बन्धी कमी कमजोरीको कारणले हामीले हानि नोक्सानी हुनु हुँदैन। हामीसँगै काम गरेर कसैमा हानि नोक्सानी हुँदैन म भन्न चाहन्छु। र अन्तमा यहाँहरू सबैजना जरा जुरुक आफ्नो ठाउँबाट उठिदिनुहोस्। मैले अनुरोध गरेँ।
सक्यो त अब।
हामी नारा गाउँछौँ। नारा भनेको कुनै पार्टीको लागि होइन, कुनै जातिको लागि होइन, कुनै धर्मको लागि होइन, कुनै वर्गलिङ्गको लागि होइन। यो नारा हामी स्वयंको लागि हो। त्यसो हुनाले यहाँले अल्छी नगरिकन, लाज शरम नमानिकन आफूले सकेको आवाज जोरदारका साथ तपाईँले आवाज बाहिर निकाल्नुहोस्। म जे भन्छु तपाईँले त्यही आवाज निकाल्नुहोस्। मैले सबैलाई निवेदन गरेँ। ल मैले सुरु गरेँ। जय श्रमदान।
जय श्रमदान।
मैले सबैलाई हेरिरहेको छु कतिको जोरदारले आवाज निकालिराख्नु भएको छ। यो पाखै फर्कियोस् के। जय श्रमदान,
पाटी खेतको पानी यतातिर फर्क्यो, गुवाबारीतिर।
जय श्रमदान, जय हर्कबहादुर, जय हर्कबहादुर, जय श्रम संस्कृति पार्टी,
जय श्रम संस्कृति पार्टी,
जय लेटाङ, जय गुवाबारी, जय देश।
जय गुवाबारी,
सबैलाई धेरै धेरै धन्यवाद।
ल भोलिको लागि चाहिँ अलिकति हजुरले पनि केही कुराहरू राखिदिनु न।
यसरी सबैलाई फेरि हार्दिक हार्दिक धन्यवाद छ। जय श्रमदान।
धन्यवाद। भोलि विशेष गरेर हामी यो लेटाङ 6 नम्बर वडा कमिटी मार्फत चाहिँ यहाँ अहिले सञ्चालन भइरहेछ। यो
झन्डा कसले लानुभयो? झन्डा झन्डा घर घर लानुभयो? झन्डा, राष्ट्रिय झन्डा लानुभयो?
ढुङ्गाको एउटा सिँढीको निर्माण भइरहेछ र यसमा चाहिँ विशेष भोलि चाहिँ लेटाङका एक दुईवटा वार्ड बाहेक सबै वार्डको चाहिँ वार्ड संयोजक लगायत श्रमदाता मित्रहरू सबैजना यस क्षेत्रमा आइदिनु होला र भोलि हामी सबैजना भेला भएर यस क्षेत्रमा काम पनि गर्छौँ।
राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा।
सँगसँगै हाम्रो नजिकै आइरहेको जुन हाम्रो 1 नम्बर क्षेत्रको जुन चुनाव पनि लागिरहेछ र चुनावमा पनि सबैजना चाहिँ लागि पर्नु होला।
चुनावी क्षेत्र।
यस क्षेत्रको जुन हाम्रो मोरङको क्षेत्र नम्बर 1 मा अहिले हामी चुनावमा पनि होमेका छौँ। चुनावमा जति होमेका छौँ अझै अलिक पुगिरहेको छैन। सबैजना आफ्नो आफ्नो क्षेत्रबाट सबैजना चुनावको लागि पनि लागिदिनु होला।
अनि भोलिको लागि यहाँ अलिकति हाडकाम पनि छ। अब कुटे कोदालो त अब घर घरबाट ल्याउने हो कि कसो हो? या अब यहाँ अब घर गाउँमा त अब त्यति पुग्दैन होला कुटे कोदालो।
भोलि चाहिँ अब हामीसँग जे छ घरमा सबैजनाले आफ्नो आफ्नो कोदालो भयो, अब चाहिँ झम्पलहरू, अब गैँतीहरू, तपाईँको चाहिँ हम्बरहरू होइन, बेल्चाहरू, यो सामग्रीहरू चाहिँ सबैजनाले घर घरबाट लिएर आउनु होला। किनभने यो जुन अहिले लेटाङको 6 नम्बरको चाहिँ कमिटीसँग अहिले त्यत्रो धेरै हात हतियार सामानहरू छैन, त्यो भएकोले गर्दा सबैजनाले लिएर आउनु होला।
ल हस् त, धन्यवाद हजुरलाई धेरै धेरै।
धन्यवाद।